आज हामी लगभग शिव आइपुग्यौँ है। हाम्रो टोली पो तगडा भएछ त होइन? नामदावा पो खडा भएछ त।
सुन्दैन यहाँबाट बोल्दा। यो सिसा छ नि त नि।
ल, यहाँ चाहिँ हाम्रो मन्त्री, पूर्वाधार मन्त्री आङबोला ल्याउन आइपुगेको छ।
गीत गाउनु थर्किनु पर्यो नि गीत गाएर।
च्यापुङभन्दा खतरा थर्किन्छ।
हो।
यहाँ मन्त्री हाम्रो हेलो। हाम्रो टोलीहरू पनि आइपुगेको छ।
परै छ।
हाम्रो टोलीहरू अब रेडीमा छ।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बाँसर जिल्ला इन्चार्ज
यता मम्पा आजको खबर?
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनेछ जिल्ला सभापति रूपनारायण जोगेजी एवं कोही प्रतिनिधि हुनुहुन्छ भने विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको समापन कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी बाँसरका अध्यक्ष एवं प्रतिनिधि हार्दिक अनुरोध गर्दछु। आजको नवराज घिमिरेज्यूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्यूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समितिका अध्यक्ष सुब्रत थापाज्यूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
के छ आजको साथीहरू?
एकदम ठिक छ।
किन आज यता आएको?
अहिले चाहिँ अब नमस्कार है, नमस्कार भान्जा। तर अहिले चाहिँ अब खानापिना भएर
आज सङ्घको सभा।
यसै गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता
विजयमोहन काउन्टीज्यूलाई
सुन सुन नारायण, घरैमा जाँदा नि सासु नि रहेछन्, बाबा आमा र जस्ती नीति होइन रहेछन्। शिव शिव नारायण। डाँडै र माथिका झरिला जुन, घामै र जस्ता नीति होइन रहेछन्। घरैमा जाँदा नि जस्ता नीति होइन रहेछन्। शिव शिव नारायण। डाँडै र माथिका झरिला जुन, घामै र
ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार गणेश साम्पाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खेलाडी मित्रहरूको परिचयात्मक कार्यक्रम भइरहेको छ। अबको क्रममा परिचयात्मक कार्यक्रम सकिसकेपछि खेलाडी मित्रहरू अतिथि महानुभावहरूको अथवा के के ड्रेसमा हुनुहुन्छ, खेलाडी मित्रहरूको नामावली म वाचन गर्न चाहन्छु। प्रसुन शिवाकोटी र आजको मुख्य अम्पायर हुनुहुन्छ रेफ्री मनिक तामाङ। केन्द्र 1 नम्बर प्रदेश सचिवालय सदस्य टीका नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र स्कोररमा वीरेन्द्र कुमार तामाङ, 1 0 1। साथीहरूलाई यसै गरी तपाईँहरूलाई आयोजकको तर्फबाट।
रोमाञ्चक खेल भइरहेको छ। अहिले दमक नगरपालिकाले।
सा भनेको साप्तेन प्राणी जगत, केन भनेको ढोल झेम्टा र वा भनेको जाँड रक्सी पानीको पूजा गर्नु हो भन्ने बुझिन्छ। र अर्कोतर्फबाट साकेनमा सा भनेको सायाताली, काँड धनु, केनवा भनेको ढोल धेम्टा र वा भनेको पानी भनेको जस्तै जाँड रक्सी राखेर पूजा गर्ने, प्रकृतिको पूजा गर्ने भन्ने बुझिन्छ। यो पूजा गर्नको लागि यसका उत्पत्ति, यसका परिभाषा म केही पनि भनिनँ। हामीले पुर्खा र प्रकृतिलाई पूजा गर्छौँ। हाम्रा बाबुबाजेहरूले प्रकृति भनेको घाम, पानी, हावालाई, माटोलाई पूजा गर्छौँ। हरूको आवश्यक पर्छ। र नक्सुङहरूलाई हामीले दुई भागमा हेर्छौँ, एउटा रिचुअल समानिजम, अर्को हिलिङ समानिजम। जसले यो साकेला पुज्दाखेरि जोखाना देख्छ, नाच्छ, काम छ, उसको कम्पन आउँछ भने उसलाई हिलिङ समानिजम भनिन्छ। त्यो जन्मबाट पाएर धामी नै हुनुहुन्थ्यो, आज पनि धामी नै हुनुहुन्छ। हिजो दुईजना हुनुहुन्थ्यो भने आज एकजनाको प्रस्तुत हुन्छ। अब यो चारवटा कुराहरू मैले हिजो पनि छोटै भने, यहाँनिर चारवटा कुराहरू रहेको हुन्छ। यहाँनिर एक नम्बरमा मुन्दुम, दुई नम्बरमा सिली, तिन नम्बरमा वाद्यवादन ताल र चार नम्बरमा गीत। मुन्दुम छैन भने हिजै नाचेको नृत्यमा हेर्नुभयो फाले। म हिजो धेरै यहाँ साहित्यकार लेखकहरूले आफ्नो आफ्नो भाषामा धेरै कुराहरू देखियो। यहाँका मगरहरूको कुरा सबभन्दा बढी सुन्नु पाइयो, खुसी लाग्यो। याक्थुम्बा लिम्बूहरूको त सधैँ सुनिरहेको हो, तैपनि अझै बढी कुरो पाइयो। यसलाई मुन्दुममा अलिकति म व्याख्या गरिनँ। मुन्दुम, हाम्रो मुन्दुमको चाहिँ रिसिया भन्छ, धामीले गाउने रिसिया। त्यो कसरी गाइन्छ भने ठ्याक्कै त्यसरी नै गाउँछ। त्यसको नक्कल चाहिँ म यहाँ हेर्छु के गरिन्छ भने, हे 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 छेकुमाची बाउ ए छेकुलुङ दाउनी ए हे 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 छेम्बी दतमानको छेम्बी लुङ दाउनी चो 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 हो आएको त ढङ्कुटी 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 छ्याङकुटी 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 छ्याङ गरेर चाहिँ ताल बजाएको हुन्छ। यसरी यो चाहिँ गाउनु पर्ने हुन्छ, यो त धामीहरूले गाउने। अब यसलाई यो सिलीको विकास हेर्दाखेरि हामी राईहरूको अथवा किराँतहरूको विकास भएको देख्छौँ। सबभन्दा पहिलो माछामा सिली, जुन सिली चाहिँ हाम्रो धामी झाँक्रीहरूले नाच्ने सिली हो, हाम्रो माङ पूजा गर्ने सिली हो, चराहरूले नाचेर सिकेको सिलीहरू, यिनीहरूलाई चाहिँ माछामा सिली भनिन्छ। दोस्रो आमलामी सिली भनेको जङ्गलमा सिकार गरेर हामीले कसरी प्रयोग गरिन्थ्यो भन्ने निम्ति नाचिन्छ। तेस्रोमा सारी सिली, सुम्नी सिली, त्योभन्दा पछाडि खेतीको सुरु भयो, अनि खेती गर्नुपर्छ भन्ने कुरो। जब तामा थेवामाले लुगा धुनु थालेर मात्रै लुगा लाउनु थाल्यो भन्ने हाम्रो दाबी छ। त्योभन्दा अगाडि विभिन्न रूपले बसेको थियो होला। अब त्योभन्दा पछाडि चाहिँ त्यो सिली चाहिँ मुन्दुममा नाच्यो भने गोडाना नहुँदैन हाम्रो, त्यसलाई नाचेर देखाउन चाहिँ सकिन्छ। अघि सिली सम्बन्धी जारीहरूले हेर्दाखेरि हौ कति राम्रो नाच्यो चाहिँ हामी भनिन्छ। अब पछि यसको थेकोमा दोलो कुपमा दो, दोलो कुपमा दो, सोही सोइला हो भनेर नाच्नुपर्ने हो। यो दोलो कुपमा भनेको चाहिँ दोलो भनेको चाहिँ शिरको टोपी हो, कुपमा भनेको चाहिँ झऱ्यो टिप भनेको। अनि सोही सोइला भनेको चाहिँ यसको हाम्रो कथा मिथकमा के भन्छ भने किराँतहरूको राजाले सबभन्दा पहिले यो सिली नाच्दाखेरि टोपी सोही सोइलालाई टोपी लाउनु, कन्या चेलीलाई टोपी लाउनु लाउँदाखेरि टोपी झरेको हुनाले दोलो कुपमा टोपी टिप टोपी टिप भनेको, तर सोही सोइला चाहिँ त्यसै बेला पर सरेको हुनाले बाहिर गएको थियो र त्यही निधले चाहिँ सोही सोइला सोही सोइला भन्दाखेरि आज हामी के भन्न थाल्यौँ भने त्यही सोही सोइलालाई सोही सोइला सोही सोइला भनेर गाउन थाल्यो। यस्तो भएर गएको सोही सोइला हो सोही सोइला, आइयाबरी लै लै सोही सोइला, सोही ढोले सोही अर्को ढोले खोइ भन्नु थाल्यो। तर सोही ढोले सोही अर्को ढोले खोइ छैन, साया दोलो साया भनेको शिरको टोपी शिरमा, शिरको टोपी शिरमा भनेको सोइया हा सोइया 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 हा भनेर यो गीतलाई गाइन्छ। दुई प्रकारको लाक्षमहरू छ हाम्रो यो। अब हामीले यही सिलीलाई हामीले गाउँदाखेरि हामीले बाहिर गाउने सिली र यो सिलीलाई मुन्दुमी भाषामा यो चाहिँ के भनिएको भने मुन्दुमे छेको माथि रोपमा ए छेकु लुङ्दा ए छेम्बी दतमान कौ ए छेम्बी लुङमा। यता चाहिँ अब यता साकेलामा नाच्दाखेरि चाहिँ छेको माथि रोपमा छेम्बी लुङ्दा छेम्बी दोतमा आनको छेकी लुङ्दा सुई सुइला ओ सुई सुइला भनेर गाइन्छ। यसलाई चाहिँ म हुने हो, तर अहिले हामीले यो रूपमा प्रयोग गरेका छौँ। अब यो बोल्ने क्रममा मेरो छोटो एक कला साहित्य खेलको भनौँ भने सम्पूर्ण एक हुनुपर्छ भन्ने म यो चाहन्छु। धन्यवाद।
धन्यवाद छ।
त्यो मलाई हो, ओ मलाई हो।
उहाँले भएको छ। उहाँलाई आयोजकको तर्फबाट मायाको चिनो ग्रहण गर्ने
हेलो, हाम्रो टोली।
तयारी हुँदैछ। मायाको चिनो ग्रहण गरिदिनु हुन साकेला टोलीका भक्त राईजीलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो वितरण गरिदिनु हुन वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के हो हाम्रो आज प्रमुख चाहिँ के हो यस्तो?
त्यसै गरी अहिले दमक नगरपालिका भर्सेस पाँचतपन सङ्खुवासभा बिच यथार्थ खेल भइरहेको छ। अहिलेको सङ्खुवासभा 18, दमक नगरपालिका 12। पालिका
कस्तो क्या हुँदो रहेछ? ठिकै छ।
यो तेस्रो सेटको खेल भइरहेको छ। हाम्रो समारोह समितिका सदस्य कामना राई र आदर्श इङ्ल्यान्डीज्यूलाई स्टेजमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले फेरि सङ्खुवासभाले एक अङ्क थपेर जित बनाएको छ भने दमक नगरपालिका 13।
यता सँग यता दमक। पुरै दर्शकहरू आफ्नो आफ्नो पक्षमा। लोकल कताको तपाईँ? कताको तपाईँ चाहिँ? कताको कुन टिमको?
र
हार्दिक न्यानो अभिवादन र सबैलाई सेवारो गर्न चाहन्छु। सबैलाई अभिवादन छ, सेवारो छ। यहाँहरूले 2 गतेबाट सुरुवात गर्नुभएको यो महोत्सव आज समापनको नजिक पुगिसकेको छ। म सर्वप्रथम यो असाध्यै प्रतिस्पर्धात्मक भलिबल प्रतियोगितामा अहिले प्रतियोगी दुईटै टिमलाई म विजयको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँले जसरी सफलतापूर्वक यो महोत्सव यो ग्रामीण क्षेत्रमा गरिराख्नु भएको छ, फरक पहिचानमा यो जुन कला साहित्य तथा सांस्कृतिक महोत्सव अगाडि बढिराखेको छ। यो करिब सम्पन्न हुने क्षणमा आइसकेको छ। त्यसकारण यसले करिब करिब सफलता पनि प्राप्त गरिसकेको हिसाबले म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना जो आजको यहाँको वडाले गरेको छ, फिदिम नगरपालिकाको 6 नम्बर वार्डले गरेको छ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि यस अवसरमा ज्ञापन गर्न चाहन्छु। र आजै मात्रै हामीले करिब 2 वर्ष अगाडि शिलान्यास गरेको फिदिम नगरपालिकाको यस 6 नम्बर वडाको औपचारिक उद्घाटन पनि गरेका छौँ। र मलाई विश्वास छ यो सिवाको यस ठाउँमा हामीले महत्त्वपूर्ण पूर्वाधारसहित यहाँको सिवाको जनतालाई राम्ररी सेवा प्रवाह होस् भन्ने उद्देश्यले जुन हामीले अहिले वडा कार्यालय निर्माण गरेका छौँ र आज यसको औपचारिक उद्घाटन पनि भइसकेको छ। र यसबाट सिङ्गो सिवावासीले भवन जस्तै सुन्दर ढङ्गबाट, राम्रो ढङ्गबाट सेवा प्रवाह हुनेछ र त्यो प्राप्त गर्नुहुनेछ भन्ने पनि विश्वास मैले यस अवसरमा लिएको छु। र हामीले अघि यहाँ धेरै कुरा मेयर साहबले पनि गरिसक्नु भएको छ। खास गरेर हामीले हाम्रो समग्र पाँचथरको विकासमा होस्, फिदिमको विकासमा होस् या सिवाको विकासमा होस्, यसलाई कुनै पनि विकासमा राजनीतिकरण नगरिकन यो क्षेत्रको जनतालाई हामीले केन्द्रमा राखेर हामीले अहिलेसम्म माथिल्लो तहको सरकार र स्थानीय तहको सरकार बिचमा सहकार्य गर्दै काम गर्ने वातावरण तयार गरेका छौँ। र धेरै ठुला पूर्वाधारका कामहरू र धेरै महत्त्वपूर्ण कामहरू फिदिम नगरपालिकामा र यो पाँचथरको चाहिँ विभिन्न इलाकामा धेरै ठुलो जनधनको क्षति भएको छ र हामी यसलाई पुनर्निर्माण गर्ने प्रक्रियामा तिनै तहको सरकारलाई हामीले ध्यानाकर्षण गराएर यो पुनर्निर्माणको कामहरू अगाडि बढाउन खोजिराखेका छौँ। तर आज अलिकति दुःखको कुरा पनि भन्नुपर्छ, विडम्बनाको कुरा पनि भन्नुपर्छ। आज जुन ढङ्गबाट पुनर्निर्माणको काम हुनुपर्थ्यो त्यो हाम्रो अस्थायी आवास निर्माण गर्ने कुरा होस् या हाम्रा अन्य निजी आवासहरू निर्माण गर्ने कुरा होस् या खानेपानी, सिँचाइ, पुल या अन्य पूर्वाधारहरू निर्माण गर्ने कुरामा होस्, सरकारको आज जुन ढङ्गको तदारुकता हुनुपर्थ्यो त्यो तदारुकता देखिएको छैन। हाम्रा सत्तारूढ दलका साथीहरूले जुन तदारुकताका साथ पुनर्निर्माण।
नामदावा साकेला टोलीको साकेला नृत्यमा के प्रस्तुति भइरहेको छ सोको व्याख्याको लागि म आदरणीय भक्तराज राईजीलाई आएर दृश्य विश्लेषण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यसको साथमा गरे म सम्बोधन फेरि पनि अल्झन अल्झन गरेँ। यो फिदिम नगरपालिका अन्तर्गत नामदावा साकेला टोलीले उभौली पर्वको विषयमा यहाँ छवटा मुन्दुमी सिलीहरू प्रयोग गर्नुभएको छ। यो अहिले नाच्दै गरेको सिली नथुम सिली भन्छ यसलाई। माङपा धामीहरूले खुट्टाको तालले नाच्ने माङहरूलाई बनाउने सिली नाच भइरहेको छ यहाँनिर। म यो अनुरोध गर्न चाहन्छु, माङपाहरूले अथवा नथुमहरूले धामीहरूले नाच्ने सिली हो यो। उहाँहरूले भूमि पूजाको बारेमा यो आफ्नो मन्दिर प्रस्तुत गरिरहनु भएको छ। हातको खुट्टाका साथै उहाँहरूले मुन्दुमी सिली नथुम सिली प्रयोग गर्नुभएको छ। र यहाँ वरिपरि प्रदर्शनमा विभिन्न सामानहरू हामीले देखेका छौँ। यी सामानहरू हाम्रो प्रादेशिक सामानहरू छ। एउटा उभौली पर्वमा माघदेखि असारसम्म प्रयोग गर्ने फलको सामानहरू हलो, कोदालो, बिउ लाउने काम भइरहेको छ भने अर्को उभौलीको सामान साउनदेखि हाम्रो पौषसम्म छरपक गरेर उत्पादन भएको अन्नहरू प्रयोग गर्ने ढिकी, जाँतो इत्यादि प्रयोग भइरहेको छ भने हाम्रो मुन्दुमी सामानहरूद्वारा यहाँ विभिन्न संरक्षणहरू भइरहेको छ। यो सिलीहरूद्वारा प्रस्तुत गरिरहेको छ। यहाँनिर जाँड भनेको मतवाली राई लिम्बूहरूको एउटा मुन्दुमी साधनको रूपमा मानिन्छ। यहाँ बहिनीहरूले जाँड पनि छानिरहनु भएको छ, कुनै बहिनीले रसी बाँधिरहनु भएको छ। यो हाम्रो मुन्दुम अन्तर्गत आवश्यक पर्ने कुरा हो भने यहाँ धान कुटिरहेको, ढिक्की कुटिरहेको सम्पूर्ण कुराहरू देख्न सकिन्छ। यहाँ हाम्रो नथुङले यारी हानेर यहाँनिर पखालिरहनु भएको छ उहाँले हाम्रो नथुन। अब ढोलेहरूले ढोल बजाएर प्रयोग गरिरहनु भएको छ। हाम्रा नानी बहिनीहरू यहाँ सगुन बाँड्न आइपुग्नु भएको छ। यो ओरिजिनल हो, तपाईँहरूले थापेर खाँदाखेरि केही फरक पर्दैन। यहाँ अब हाम्रो यहाँ अर्को सिली फेरिसकेको छ हाम्रो भाइ बहिनीहरूले यहाँनिर। त्यस कारणले त्यो सिलीमा हामी हाम्रो बाँसको सिली, उड्ने सिली, फङ्गै सिली प्रयोग भइरहेको छ। हामी यसमा कराङकुरुङ कसरी उठ्छ, खैँजडी कसरी उठ्छ भन्ने बारेमा यहाँ नाचिरहनु भएको छ, उहाँहरूले देखाइरहनु भएको छ। यो हाम्रो सगुनको रूपमा तपाईँहरूले बहिनीहरूले वितरण गर्नुभएको छ। यहाँ हेङमा बाँध्ने बहिनीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि यता बोलाउनु चाहन्छु। अब अतिथिहरूलाई पनि देखाउनुपर्छ। धेरै खायो भने मार्छ, थोरै खायो भने हाम्रो सगुन हो भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र भाइ बहिनीहरूलाई आफ्नो यहाँ अघि नै मैले यहाँ हाम्रो वापा सिली प्रयोग गर्न थालिसकेको छ यहाँनिर। अब यहाँ वापा भनेको कुखुराको सिली प्रयोग हुन जान्छ, कुखुरा मुन्धुममा आउँछ यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरूले हुन्छ यहाँ सम्पूर्ण आयालाई च्यामेर पानी दिइरहेको देखाउनु भएको छ अगाडिपट्टिको भागमा भने यता कोदो कुटिरहेको छ, ढुङ्गी चलाइरहनु भएको छ, सातो चलाइरहनु भएको छ। यो उभौलीको सङ्केत हो भने अब हामीले मही पार्ने, ढुङ्गी बनाउने इत्यादि रूपमा चाहिँ मौलिक संस्कृतिको चाहिँ हामी यहाँ प्रयोग गरेको छौँ। कुनै बहिनीले गीत चलाइरहनु भएको छ, कुनैले ढुङ्गी प्रयोग गरिरहनु भएको छ, कुनैले तोरीबा सिली प्रयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो मौलिक संस्कृतिको कुरा सम्पूर्णको संस्कृतिमा प्रयोग गर्ने साधनहरू यहाँ प्रयोग गरेका छौँ हामीले। अहिले त्यस गर्दाखेरि सिधालाई कुसिँदा भनेको त्यो सिधा छैन भने म अर्को सिली फेरि हो यहाँनिर। यसमा चाहिँ कुखुराको भाले सिली पोखरी कुवा भनेर चाहिँ टाँसेको देखाइरहेको छ यहाँनिर नानीहरूले। भाले भटभट गरेर कसरी टाँस्छ भन्ने कुरा चाहिँ मुन्दुबी रूपमा देखाइरहनु भएको छ नानीहरूले। यसलाई हामी वापा सिली भनेर भन्छौँ। यो चाहिँ नेपालीभन्दा कुखुराको भालेहरूको सिली देखाएको छ यहाँनिर नानीहरूले प्रस्तुत गर्नुभएको छ भने बाहिरको साधनहरू रूपमा हाम्रो सिनारीहरूलाई पहिचान गर्नुभएको छ। र उहाँले कोकरी कुवा कोकरी कुवा गरिरहनु भएको छ, हात माथि लगेर शिर ठाडो पारेर। सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई फेरि पनि हाम्रो नृत्यलाई जिन्दबाद आज जोगाएर निमन्त्रणमा राखेर याङमाक्तेन भन्छ, बाँसको मादल भन्छ, उहाँले रातो भाइले पुरा गरिरहनु भएको छ। यहीँबाट हाम्रो कलाकार पनि थाहा छ उहाँहरूले। नानीहरूले त्यही सिलीमा गरिरहनु भएको छ। यहाँ हाम्रा विभिन्न यहाँ मुन्दुबी सामानहरू, साया ताली सबभन्दा बढी हामीले स्वतन्त्र रूपमा प्रयोग गर्ने र भाला, यसलाई नेतेक र ताभेलेको रूपमा पनि बाहिर प्रस्तुत भइरहनु भएको छ हाम्रा सहभागी भाइहरूले। यता घिउ पारेर हर्पेमा हालेर कर कुलोबाट जोखेर बेच्ने भाइ बहिनी बस्नु भएको छ भने गोरु जोत्ने हाम्रा हली, यसलाई नारा भन्छ। र बिउ लाउने बहिनी हाम्रा भुइँ परेर हाम्रो सामाजिक भाषामा त्यो हाम्रो भुइँको कुरा लाउँछन्। साकेला नामको चारवटा कुरा बन्दुक, ताल, गीत र पिरी हुँदा पनि गीतको रूप आइरहेको छ त्यहाँनिर। गीतलाई ठेगाको रूपमा प्रयोग गर्छौँ हामी। र मुन्दुबी रूपमा हाम्रा नथुनले मुन्दुबी गरेर नाचिरहनु भएको छ। उहाँ पनि नथुन हुनुहुन्छ हाम्रो। नथुन भनेको हाम्रो भाषामा धामी झाँक्री भन्ने बुझ्छौँ। यो सौरीको पूजा चलाइरहनु भएको छ, त्यसलाई हाम्रा भाषामा चाहिँ कमीपुङ भनेर भन्छ। र हातमा एउटा सानो खुट्टा जस्तो भयो, त्यसलाई कोमी, अर्को झिल्लीले बोक्नु भएको छ, त्यसलाई झिल्लिनी भनेर हामी भन्छौँ। जस्तै खलासको रूपमा आएर पनि हामीले प्रयोग गरेका रहेछौँ भन्ने कुरो यसले देखाएको छ। र अब हाम्रो सिली फेरिँदैछ, उहाँले सङ्केत गरिसक्नुभयो। अब यहाँ फरक खुसी सहित सकिन्छ। हालेले पोथीलाई क्रस गरेर सङ्केत दिइरहेको छ।
अब सिवामा खितिम 6 सिवामा आज उद्घाटन कार्यक्रममा आज प्रतियोगिता पनि सबैतिर।
विशेष गरेर राईहरूले सात बाजाहरूमा यसमा प्रयोग गरिराखेको छ। ए उदौरीमा प्रयोग गर्ने भलो चुरा जस्तो पदार्थ यसलाई बम्बुको सङ्केत भनिन्छ। पोथी सातो यो उदौरीको क्रममा हालिन्छ। हामी सिकारीको र युवक कुमारी लिएका व्यक्तिहरूले सिकारीको त्यहाँनिर उहाँहरूले अभिनय गरेर हाम्रा भाइहरूले अहिले सिकार पनि हालिरहनु भएको छ। हामीले यो टोलीलाई किराँत राईलाई बाघ अथवा नामदावा भनेर प्रयोग गर्दाखेरि हुन्थ्यो। यसलाई विशेष रूपमा नामदावा भनेर नाम किन त भनेर यसलाई प्रयोग गरिएको छ। अब अहिले हाम्रो सिकारीजी ठ्याक्कै भइरहनु भएको छ। अब हाम्रो सिकारीमा प्रधान विशेष खोजिरहेको छ, यहाँ सङ्केत भइरहेको छ। यसलाई फाक्रेमा गइरहेको छ। फाक्रेमा हाम्रो म्युजिक हामी तनको म्युजिक भन्छौँ, यो म्युजिक भन्छ हाम्रोमा फाक्रेमा भन्छ।
जहाँ जहाँ विनोद सर।
लिएर यहीँबाट गराएको ताल यो सिमी बाजाबाट हाम्रो तालबाट नाचिने हो। हाम्रो यहाँ लथुङले र मुख्य व्यक्तिहरूले सेतो कुर्ता बाँध्नु भएको छ। यसलाई काया गुरुङ काया।
अबको क्रममा यो सिवा महोत्सव तथा अर्थवाद अन्तरपालिका भलिबल प्रतियोगितालाई 2 गते।
ल अब चाहिँ सकियो, हामी अब बजार भर्न लाग्दैछ साथीहरू। ल अब सिवाबाट सबै बिदा हुन लागिसकेका छौँ। हामी बिदाको अब तयारीमा छौँ। बिना सर त यतै ससली बस्ने होला नि तपाईँहरू त। ल हाम्रो साकेला, हामीले साकेला यसो जित्यौँ होइन प्रथम। ल ल ल ल अब हामी यसरी तयारी छौँ। यो हामीले सबै अब सामान लोड गरिसक्यौँ यसरी। अब सामान लोड गर्दा हामी अब हाम्रो गन्तव्यतिर लाग्नेछौँ साथीहरू। अब सामान अब हामीले यसरी सामानहरू सबै लगाएर जाँदैछौँ साथीहरू। सामान आज बजार अन्तिम दिन गइरहेको छौँ साथीहरू लगेर। ल ल हामी यसरी सबै ढोल ढ्याम्टा हाम्रो तयारी गरेर हामी सबै सकेर जान्छौँ अब माथि हो। गाइजहरू अब आज आइपुग्यौँ हामी सिवाबाट पनि आइपुग्यौँ।
मलाई आउँदैन। हेलो, घरबाट घर आइपुग्यौँ हामी।
अनि आजको कार्यक्रम त्यस्तै त्यस्तै भयो होइन। आज हामी भ्लगमा अन्तिममा राख्नेछौँ। अनि हामीलाई सब्सक्राइब अनि लाइक कमेन्ट गर्नु पर्यो। भन त लु, के गर्नु पर्यो देवाको?
Like comment.
Like comment subscribe गर्नु पर्यो है हामी तिनजनाको। ल अनि भोलि पनि हामी तिनजना गाइजहरूको आउँदैछ है साथी हो, सबले हेरिदिनु होला। अनि हेरिसकेपछि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ अनिवार्य है। ओके, बाई बाई गर्नु सबै, बाई।